रवि लामिछाने बरु राजनीतिक संस्कारको हिसाबले उत्तम देखिए होइन, भन्नाले विरोधीहरूलाई कहिले गाली गर्दैनन्, बरु जनतासँग साक्षात्कार हुन्छन्, प्रश्नहरूको जवाफ दिन्छन्।
यिनीभन्दा हो, त्यो अर्थमा चाहिँ तिनी ठिक छन्।
हो, रवि लामिछाने खुलम खुला छन्, ओपन छन् है।
रवि लामिछाने त्यो भेट्न खोज्छन्, भेट्न आउनेसँग
हो, प्रश्नबाट पनि भाग्दैनन् उनी।
उहाँले गल्ती नै गरेको बारेमा कसैले प्रश्न सोध्यो भने उनी आफू चाहिँ नि स्केप नगरिकन एटलिस्ट जवाबसम्म चाहिँ नि दिन्छन् कि।
हो हो, जवाफ दिन्छन्, त्यति जिम्मेवार छन्, तर बालेन केही पनि देखिएन,
त्यही हो। नेता भनेको नेताको एउटा विशेषता के हुनुपर्छ भने क्यारेक्टर, मोरल क्यारेक्टरमा अडिनु सक्नु भनेको के भन्दाखेरि तपाईँको जुनसुकै प्रश्न आफूलाई सोध्छ भने पनि फेस गर्ने त्यो ल्याकत चाहिँ नि जवाबदेहिता चाहिँ नि राख्नुपर्छ।
जवाफदेही हुनुपर्ने हो। त्यो चाहिँ रवि लामिछानेमा छ
त्यो देख्छु मैले पनि। न उहाँहरू
होइन। गृहमन्त्री अहिले ओम प्रकाश अर्यालले यो काम लागेन, बरु रवि भए ठिक हुन्थ्यो, रविको खोजी भयो भनेर पनि सामाजिक सञ्जालमा आएको छ। रवि गृहमन्त्री भएको भए परिस्थिति उल्टो हुन्थ्यो, अर्को अवस्था आउँथ्यो होला। अधिकारीज्यू तपाईँले देख्दा
होइन, हेर्नुहोस्, यो परिस्थिति चाहिँ नि अलि अप्ठ्यारो हो होइन, नर्मल अवस्था होइन,
रविले भए ओली लेखकलाई पक्राउ गरिसक्थे यति बेला।
भएको भए भन्ने भयो होइन।
हो
अब उहाँहरूले पनि पक्राउ गर्दाखेरि होइन शान्ति सुरक्षाको अवस्थालाई पनि विश्लेषण गर्नै पर्छ होइन।
हो हो हो
अहिले तत्काल उहाँहरूलाई समात्ने हो भने जुन जाहेरी आयो नि, तपाईँले सोधेकै कुराको म जवाब दिइरहेको छु, जुन मानवता विरुद्धको अपराध र राज्य विरुद्धको अपराध आएको चाहिँ नि जाहेरी आयो नि, के साँच्चीकै चाहिँ नि त्यस्तै काम चाहिँ नि भएको हो त?
हो, बालेन र सुदन विरुद्ध नै जाहेरी छ अपराध। हो हो
जाहेरीमा उल्लेख भएको काम चाहिँ नि भएको हो त?
हो
त्यो पनि विश्लेषण गर्न जरुरी छ होइन।
हो हो हो
किनभने त्यहाँ त चाहिँ नि फौजदारी प्रकृतिको अपराध चाहिँ नि देखिएको छ।
हो हो
खालि यहाँ त के छ भन्दाखेरि प्राइम मिनिस्टरको निर्देशन के थियो त्यही कुरा त हो नि।
हो हो
सबै जनताले जान्न चाहेको कुरा के भन्दाखेरि त्यो घटना हुँदाखेरि सुरक्षाकर्मी जसरी परिचालन भयो होइन, जसरी त्यसरी चाहिँ नि के अरे क्षति भयो, त्यो क्षति गराउनको लागि उहाँले नै आदेश त दिएको होइन भन्ने नै हो नि।
हो हो हो।
मेन कुरो त त्यो हो नि, चुरो कुरो।
होइन, उहाँले यस्तो भन्नुभएको छ अगाडि एआईको पैसा हो भन्ने हिसाबले देउवाले अस्ति बोल्नुभयो, कस्तो लाग्यो तपाईँलाई? यो एआईको पैसा हो, त्यत्रो मान्छेहरू गएका छन्, पैसा उडाइरहेछन्, बोराको भन्नाले त्यो देखाइरहेछन्, यो गन्जी टी सर्ट भरि पैसा बोकेर हिँडेका छन्, भिडियो देखिरहेछ।
यो पहिला
प्रहरीले एआई हो कि रियल भने कसरी छुट्याउँछ, ठ्याक्कै भनिदिनुहोस्।
जनकजी उहाँले त्यो भन्ने अवस्था कहाँबाट आयो? राज्यकै लापरवाहीले आयो।
कुटिएको चाहिँ रियल, पैसा चाहिँ अनरियल
सुन्नु न जनकजी, त्यो उहाँले जसरी भन्नुभयो नि पैसाको लागि, उहाँले त्यो भन्ने आधार तयार पारिदिएको राज्यले होला।
हो। हो, राज्यले हो होइन?
राज्यले किन भन्दा 23 गते त ठिक छ, त्यो पैसा चाहिँ नि के अरे 24 गते त्यो पैसा लिएको गनेको देखियो होइन, पृष्ठभूमिमा उहाँकै घर जस्तो देखिन्छ, घरै हो होइन।
हो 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 हो
अब एआईले बनाएको हो भने त्यो त छानबिन भइरहेछ होइन।
हो हो
मैले भन्न खोजेको राज्यको चाहिँ नि कमजोरी मैले कहाँ देखेँ भन्दा यो नोट हो भन्ने कुरा होइन, डलर, नेपाली रुपियाँ, विदेशी मुद्रा देखियो दृश्यहरूमा भनेपछि त्यो धन गैर कानुनी आर्जनबाट हो त भन्ने अनुसन्धान गर्ने निकाय त छ नि अहिले पनि हो।
मुद्रा हो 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 होइन, अनुसन्धान त गरिरहेको छ सम्पत्ति शुद्धिकरण विभागले।
मैले त्योभन्दा ढिलो गर्यो, मैले भनेको ढिलो गर्यो।
ए, त्यही भएर त अहिले शङ्का उपशङ्का र त्यो आरोपितहरूले जे पनि बोल्न छुट भयो अहिले।
जस्तो 24 गते पैसा गनेको लुटेको लिएर भागेको देखियो, 24 गते रातिबाट त चाहिँ नि शान्ति सुरक्षा यो के अरे सेक्युरिटीको कमान्ड त आर्मीले लिइसकेका थियो।
हो, लिएको थियो। हो
25 गते बिहान चाहिँ नि किन गएन?
हो, अर्को समय छ, सुरक्षा चुनौती पनि छ, तर राष्ट्रिय राजनीति झन् जटिल बन्दै गइरहेको परिस्थिति छ। अब जेनजी सरकारले विस्थापित गरेको केपी ओली, रमेश लेखक, यता दीपक खड्काहरू फेरि हुङ्कार र घमण्ड अहङ्कार, मलाई के गर्न सक्छ र भन्ने हिसाबले बोल्न थालेका छन्। यो सरकार फेरि गर्न पनि केही सकेको जस्तो देखिएन, मन्त्री परिषद समेत पूर्णता पाउन सकेको छैन। अस्ति प्रधानमन्त्री सुशीला कार्कीलाई एकजना सञ्चारकर्मीले सोध्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यू मन्त्री परिषद कहिले विस्तार गर्ने भनेर, भइ त रहेछ नि भनेर रुखो जवाफ दिनुभएको छ। अब यो सरकार एकदमै चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको जस्तो देखिन्छ। अब रमेश लेखक र केपी ओलीलाई जेनजी आन्दोलन दबाउने मुख्य नाइकी मतियारको रूपमा पक्राउ गर्नुपर्छ भन्ने आवाज चलिराख्दाखेरि प्रहरीले नै, प्रहरी प्रमुख अहिले महानिरीक्षक जो चन्द्रकुबेर खाबुङ हुनुहुन्छ,
हजुर हजुर हजुर
उहाँले चाहिँ यो सुरक्षा चुनौती बढेर गएको छ, मुठभेड हुन सक्छ, त्यो हिसाबले अहिले पक्राउ गर्नु चाहिँ हतार हुन्छ भन्ने हिसाबको जवाफ दिनुभएको भन्ने कुरा आएको छ। तपाईँले पनि यो परिस्थितिलाई कसरी हेर्नु भएको छ? तपाईँ पनि प्रहरीको वरिष्ठ अधिकृत भएर काम गरिसक्नु भएको हुनाले अहिले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्दा अलिकति गाह्रो परिस्थिति अथवा मुठभेडको अवस्था आउन सक्छ अधिकारीज्यू?
जनकजी, तपाईँले मलाई सुरुमा सोध्नुभयो नि,
हो
शान्ति सुरक्षाको अवस्था नेपालको राजनीति झन्झन झन्झन होइन जटिल बन्दै गएर तपाईँले भन्नुभयो नि, जटिलता निम्ताउने को?
हो हो, जटिल बन्दै गएको छ। हो हो हो
जटिलता नेपालको राजनीतिमा मुलुकमै भन्नुहोस् न, मुलुककै लागि जटिलता निम्ताउने को?
हो हो हो
हिजोका ठुला दलका नेताहरू होइन, उहाँ त्यही नेताजीहरूकै नेतृत्वमा बनेको समय अन्तरका सरकार होइन, त्यही सरकारको ले दिएको उपलब्धि होइन यो अहिले क्षति हो।
हो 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 हो। होइन, उनीहरूकै कारण यो अवस्था आयो।
हो हो,
उनीहरूले राम्रोसँग डेलिभरी गरे, जनतालाई सुविधा दिएको भए त कहाँ जेनजी विद्रोह हुन्थ्यो र?
मैले भने नि उपलब्धि, अब के भन्ने उपलब्धि, यही ठुलो क्षति उहाँले नै दिएको होइन।
हो हो हो,
तपाईँले भने हो, उहाँहरूका कारण तपाईँले भने जस्तो शान्ति सुरक्षाको अवस्था त गम्भीर छ।
उहाँकै कारण भयो, उहाँहरूकै कारण भयो। हो हो
दुईटा कुरा, एउटा कुरो त अपराधी र हतियारबाट भयो।
हो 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 हो
24 गते अनुकूल रहेको शान्ति सुरक्षाको अवस्था भनौँ, 23 र 24लाई तपाईँ जोडेरै हेर्नुहोस् होइन, 23को कारणले गर्दा 24 निम्तियो, त्योभन्दा अगाडि सरकारको सुरक्षाकर्मीको पकडमा रहेको सुरक्षाको अवस्था के भयो त?
हो हो, घट्न पुग्यो। हो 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 हो
जटिल बन्यो। हो, यो जटिल बनाउनको लागि भागेदार को छन् सबै क्लियर छ।
हो हो, जनताले बुझिसकेका छन्।
हो, क्लियर छ।
हो
अब त्यही कारणले नेताहरूले उत्पन्न गराएको जटिल परिस्थितिको कारण जसरी 81 24 गतेबाट मुलुकको शान्ति सुरक्षाको अवस्था प्रतिकूल बन्यो नि, किन बन्यो?
हो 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 हो
एकातिर त ठुलो क्षति 23मै भयो, त्यसको कारणले गर्दा ठुलो आन्दोलन 24मा भयो।
हो हो
त्यसपछि चाहिँ नि जब कारागार चाहिँ नि ब्रेक गरेर अपराधी भागे होइन, त्यसपछि हतियार पनि लुटियो।
हो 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 हो
अहिले सर्वत्र तपाईँको नेपालको राजनीतिको गतिविधि हेर्नुभयो र नेताहरूको चाहिँ नि मुखबाट आउने अभिव्यक्ति सुन्नुभयो भने एउटै कुरो के छ भन्दाखेरि अपराधी बाहिर छन्, तिनीहरूसँग चाहिँ नि हतियार पुग्न सक्ने सम्भावना छ, त्यसपछिको अवस्था के?
हो हो हो
तपाईँहरूले चुनाव गराउन सक्नुहुन्छ, यही हो नि उहाँहरूले भनेको।
हो हो
अब यो त छँदैछ, योभन्दा डरलाग्दो परिस्थिति कहाँ छ भन्दा नेताहरूको गैर जिम्मेदार नेताहरूको अभिव्यक्ति हो।
हो हो हो
अभिव्यक्ति कस्तो डरलाग्दो छ हेर्नुहोस् त।
हो
हतियार त ल ठिक छ,
हो
सक्रियता देखाउला होइन, देखाएर चाहिँ नि नियन्त्रणमा लिन सक्ला, त्यो हामीले अनुमान गरौँ।
हो हो।
त्योभन्दा डरलाग्दो यी नेताहरूको चाहिँ नि अभिव्यक्ति छ हेर्नुहोस्।
होइन, हेर्नुहोस् त, उहाँहरूकै कारण, तपाईँले भने उहाँहरूकै कारण यस्तो भयावह स्थिति आयो।
हो
तर गल्ती किन्चित पनि भन्नाले हामीले यसरी गल्ती गर्यो, त्यो भएर यस्तो भयो, देशमा यस्तो अराजकता निम्ति भनेर भन्न अथवा अलिकति गल्तीको प्रायश्चित पनि गर्न सक्दैन यिनीहरू।
छैन केही नेता बाहेक जसले उहाँहरूले चाहिँ नि जे होस् के अरे मृत्युवरण गरेका विद्यार्थी र उहाँको फ्यामिली मेम्बरलाई होइन श्रद्धाञ्जली पनि दिए, संवेदना पनि व्यक्त गरे होइन।
हो हो हो, दिने काम हो हो हो।
तर जो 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 कारणले गर्दा, जसको कारणले यो अवस्था निम्त्यो, उहाँहरूलाई ऐया पनि भएको छैन।
होइन, ओली हेर्नुहोस् त, अहिले पनि घमण्ड र अहङ्कार उस्तै छ।
हेर्नुहोस् के हो उहाँको, के हो घमण्ड उहाँको, के म पनि बुझ्दिनँ। हेर्नुहोस् किन यस्तो
केटाकेटी आऊ सरकार भन्नुभएको छ, अब सेनाले बचाएको, अहिले सेनालाई नै दोषारोपण गर्ने हिसाबले 4 दिनसम्म त मलाई बोल्न दिएन, मेरो मोबाइलै स्विच अफ गरिएको थियो, नियन्त्रणमा लिएको थियो, भन्दै थियो।
होइन।
आखिर सेनाले नै बचाउनु पर्यो, बचाउन चाहिँ।
उहाँको विगत पनि हेर्नुहोस् होइन, विगत पनि हेर्नुहोस्, यस्तै हो उहाँको गतिविधि क्रियाकलाप।
हो
कहिले पनि संवेदनशील मैले उहाँलाई देखिनँ है।
हो
त्यत्रो हामीले पनि मानेकै हो, आजको दिन पनि हामी मान्छौँ, त्यत्रो ठुलो दल होइन, 3-3 4-4 चोटि प्राइम मिनिस्टर हुनुभयो, यहाँसम्म चाहिँ नि मुलुकलाई ल्याउनमा उहाँको पनि रोल छ।
हो
22 गतेसम्म के भनौँ न, 22 गतेसम्म होइन हामीलाई गणतन्त्र सम्ममा चाहिँ नि ल्याउने होइन, मुलुकमा चाहिँ यो अवस्था ल्याउनमा उहाँहरूको पनि त थियो नि रोल होइन।
हो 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 हो,
तर हेर्नुहोस् त अहिले यत्रो दुर्घटना भएको छ, उहाँलाई ऐया पनि भएको छैन। यो चाहिँ नि अति नै चाहिँ नि एकदम एकदम हेर्नुहोस्।
बुझ्न नसकिने खालको अवस्था छ है। होइन, यो घमण्ड र अहङ्कार किन बढिरहेको छ ओलीको?
अब तपाईँ किन हो म कुरा एउटा कुरो के हुन्छ भन्दाखेरि त्यही सुरक्षाकर्मी सेनाले बचाएको होइन, 5 मिनट ढिलो भएको भए म पनि जान्थेँ भन्ने कुरा कता कता मिडियामा पनि मैले सुनेको थिएँ।
हो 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 हो
अब अहिले 1.5 महिना पनि भएको छैन, आर्मीको विरुद्धमा पनि होइन बोल्न थालिसक्यो।
हो, बोल्न थालिसके, त्यो उसैले बचाएको होइन बचाउन।
ल हेर्नुहोस् त, के हो यो नेपालको राजनीतिमा मैले भन्छु नि तपाईँलाई, नेपालको राजनीति चाहिँ नि मलाई लाग्छ अक्सिजन जस्तै हो कि, जति माथि गयो नि त्यति चाहिँ नि कम हुँदै जाने हो कि होइन, त्यस्तै छ हेर्नुहोस् है।
हो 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 हो,
अब यो अवस्था चाहिँ नि दुर्भाग्यपूर्ण हो। फेरि उहाँ अब उहाँहरूको नेताजीहरूको यस्ता गतिविधिलाई है आँखा चिम्लेर समर्थन गरिदिने पनि भए।
कार्यकर्ताहरू ताली बजाउँछन् यसैमा हरर होइन।
ताली हेर्नुहोस् त, ताली बजाउँदा कस्तो के अरे
हिजो 23-24 गते त्यही नेतालाई आज ताली बजाउनेहरूले जोगाउन सकेनन्, आज ताली बजाउँछन् फेरि
हो हेर्नुहोस् त कति चाहिँ नि के भने संवेदना नभएका ती अन्धभक्त अहिलेको मितिसम्म पनि यिनीहरू चिर निद्रामा छन्, चिर निद्रामा छन्।
अन्धभक्त कार्यकर्ता होइन। अधिकारी चाहिँ अहिले चाहिँ हेर्नुहोस् न, केपी ओलीले मात्रै बोलिरहेको थियो, अहिले त दीपक खड्का पनि बोल्न थालिसके।
बोल्न थालिसक्यो नि त
हेर्नु त, म किन भाग्ने भन्न थालिसके।
यिनीहरू त भन्नुहोस् न, हिजोको दिनदेखि नै भ्रष्ट उपाधि पाएका व्यक्ति हुन् नि।
हो
अहिले पनि मुद्दा अब छानबिनमै छन्, कति कति चाहिँ छाती फुलाएर बोलिरहेका छन् होइन।
हो
केही समय त कुर्नु नि, म माथि मुद्दा लागेको छ, हाम्रो पनि केही अंश त दोष होला होइन, केही अंश त दोष होला, छानबिन भइरहेको छ, त्यो बेलासम्म त मौन धारण चाहिँ नि गरेको भए राम्रो हुन्थ्यो कि।
हो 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 हो,
र
कति नै देश विकास गरेर कहाँ पुर्याए जस्तो अनि जबरजस्त हटाए जस्तो कुरा गर्छन् यिनीहरू।
हेर्नुहोस् त, कुरै नगर्नु, एउटा नेताले आशीर्वाद दिएपछि त्यो चाहिँ नि त्यसलाई पुग्यो, उसले आफूलाई देशकै सर्वे सर्वा मै हो, म बाहेक दायाँ बायाँ कोही पनि छैन। हेर्नुहोस्, योग्यता होला नहोला, क्षमता होला नहोला, छोडिदिउँ त्यो कुरा, त्यो कुरा गौण भयो। तपाईँ एउटा ट्याक्क राष्ट्रिय राजनीतिमा पकड भएको नेताको छहारीमा तपाईँ बसेपछि सिद्धिगयो।
होइन, यहाँनिर मैले सुरुमै जान्न खोजेँ, जस्तो चन्द्रकुबेर खापुङ महानिरीक्षकले चाहिँ अहिले अब सुरक्षा चुनौती थपिन सक्छ, देश मुठभेडमा जान सक्छ भन्ने हिसाबले अहिले प्रहरीको मनोबल पनि गिरिया छ, त्यो हिसाबले अहिले त्यो कदम नउठाऊ भन्ने कुरा चाहिँ सरकारले कार्यकारीले भनेपछि उहाँ त्यसरी पन्छिन मिल्छ कि मिल्दैन, कतिको जायज हो यो कुरा?
हो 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 हो, म यही कुरामा चाहिँ आउँदै थिएँ। तपाईँको एउटा हेर्नुहोस्, एउटा के हुन्छ भन्दाखेरि एउटा राज्यले दमन गर्यो भन्ने आरोप छ एकातिर 24 गते तपाईँको के अरे आपराधिक क्रियाकलापहरू भएका छन्।
हो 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 हो, प्रदर्शनकारी एउटा सार्वजनिक सम्पत्ति ठुलो क्षति भयो भन्ने कुरा छ।
हो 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 हो, ठुलो ठुलो क्षति भएको छैन।
हो हो
फौजदारी आपराधिक क्रियाकलाप 24 दिनको दिन भयो, 24 गतेको दिन भयो, 23 गते चाहिँ नि राज्यले दमन गर्यो भन्ने छ।
हो हो, 24 गतिको दिन। हो
हो, यो दुईटा घटनालाई हामीले हेर्दाखेरि एकातिर चाहिँ यो दमन भएको हो कि होइन, दमन भएकै हो, दमन भएको हो भने त्यो दमनमा चाहिँ नि को को चाहिँ नि जिम्मेदार छन् होइन, कसको चाहिँ नि भूमिका के रह्यो होइन, यही कुरा फ्याक्ट फाइन्ड गर्नको लागि, फ्याक्ट फाइन्डिङको लागि नै आयोग बन्यो हो।
हो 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 हो, जिम्मेवार छन् त। हो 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 हो
त्यो आयोग बनेको हुँदा होइन, दमन राज्यले चाहिँ नि गरेका छ भने को कसको भूमिका के कति मात्रामा रह्यो भन्ने बुझ्नकै लागि बनेको हो कि त्यो आयोग होइन।
हो हो हो, गौरीबहादुर कार्कीको नेतृत्वमा।
हो, अब त्यो आयोगले मैले त तपाईँकै मिडियामा पनि सुरुदेखि नै बोलेको थिएँ, त्यो बेलाको प्राइम मिनिस्टरलाई पनि बोलाउँछ सोधपुछको लागि।
हो हो हो, तर म जान्न बयान यस्ता ऊ आयोगलाई के मतलब भन्न थालिसके ओलीले, हेर्नु त के आयोग न सहयोग भन्न थालिसके।
भयो, त्यस्ता कुरै नहुनु। उहाँले हिजोको दिनमा पनि संसदमा चाहिँ नि बोल्नु भएको होइन, कहाँको त्यो के अरे ठगी छानबिनको लागि आयोग कहाँ भन्छ, त्यस्ता कुरा चाहिँ हटाउनुहोस् भनेको 10 दिनमै गल्नु भएको होइन उहाँ, होइन, त्यो छोडिदिउँ।
हो हो, रवि लामिछानेको विरुद्धमा पछि आयोग बन्यो त, संसदीय छानबिन आयोग बन्यो भनेपछि ओलीले पनि यसरी नै अवज्ञा गर्ने, एक ढङ्गले अराजक अभिव्यक्ति दिइरहने भने भोलि अब जो गौरीबहादुर कार्कीको उच्च अदालतको प्रमुख पनि भइसकेको, अध्यक्ष पनि भइसकेको, पूर्व न्यायाधीशको अध्यक्षतामा अहिले यो जेनजी आन्दोलनको जनधनको क्षतिबारे उच्चस्तरीय न्यायिक जाँच आयोग बनाएको छ।
हो त हो त हो त हो त, अनि बन्यो हो,
त्यो आयोगले बोलाउँदा केपी ओली आएनन् भने पक्राउ पर्ने सम्भावना हुन्छ त्यति बेला।
हुन्छ, किन हुन्न, हुन्छ। तपाईँ राज्य हिजो तपाईँ चाहिँ नि थपक्क राज्य सञ्चालनमा नबसेको बेला घटना चाहिँ नि घटेको त होइन नि।
हो हो हो
तपाईँ त राज्य सञ्चालनमा प्रत्यक्ष रूपले नेतृत्व लिइराख्नु भएको बेला घटेको हो नि त।
हो
तपाईँ भन्नुहुन्छ मैले गोली चलाउन आदेश दिएकै छैन, ओके ठिक छ, ल तपाईँलाई उहाँलाई चाहिँ नि स्थानीय प्रशासन ऐन 2028 ले चिन्दैन हो, त्यो त मैले बेला बेलामा बोलेकै छु नि होइन, बोलेकै छु।
हो हो हो, मानव हो, म भनिराख्नु भएको थियो। हो हो
उहाँले आदेश दिनु भएन होला, ल ल मानौ एकछिनलाई गृहमन्त्रीले आदेश दिनु भएन होला, जसरी उहाँहरूले अहिले हाम्रो कुनै पनि दोष छैन भनेर बोलिराख्नु भएको छ नि त, हो त्यही कुरो चाहिँ नि छुट्याउनको लागि नै आयोग बन्या त हो नि, किन नजाने त्यहाँ?
हो हो
यस्ता अभिव्यक्ति दिएर चाहिँ हुन्छ हुन्न नि। उहाँले पनि आफ्नो नेतृत्वमा सरकारमा भएको बेलामा उहाँले पनि त धेरै आयोगहरू बनाउनु भएको छ, धेरै व्यक्तिहरू चाहिँ नि जिम्मेदार व्यक्तिहरू चाहिँ बयानमा पनि गए होइन।
हो हो
माधव नेपालजीको पनि बयान लिएको होइन ललिता निवासमा होइन, हो त, पूर्व प्राइम मिनिस्टरहरूको पनि लिएको होइन कोही हो त।
हो हो, बाबुराम भट्टराईकै बयान लिइएको हो। त्यस्तो अख्तियार सक्तियार भने भए त उहाँले त भन्नु भएन नि भन।
ल हेर्नुहोस् त, उहाँहरूले कहिले बोल्नुभयो केही होइन, दिन्छु ठिक छ, के हो उहाँको मलाई अचम्म लाग्छ।
हो, तर केपी ओली चाहिँ के कस्ता हो राजनीतिज्ञ हो?
हेर्नुहोस्, यो त नेपालको राजनीतिमा यो अवस्थामा ल्याउनको लागि त उहाँहरूको पनि भूमिका ठुलो छ, हेर्नुहोस् होइन, ठुलो छ।
हो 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 हो
यसरी गैर जिम्मेदार अभिव्यक्ति दिन हुन्छ भने यदि ममाथि चाहिँ नि लागेको आरोप असत्य छ, झुटो छ, त्यसैको लागि त आयोग बन्या छ होइन।
हो, होइन, एउटा भनाइ छ नि नेपालीमा पनि, नबिराउनु नडराउनु। बिराएको छैन भने किन डराउनु पर्यो?
नडराउनु हो त, हो त, हो त, किन त्यो के अरे खुट्टा ताने जस्तो भयो के?
हो हो हो
त्यो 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 होइन। तपाईँको राज्य हिजो भोलि के थाहा, भोलि तपाईँकै चाहिँ नि पोलिटिकल पार्टी पनि जनतै हो, जनताले भोलि तपाईँहरूलाई चुनावमा साथ दियो भने भोलि तपाईँहरूकै चाहिँ नि सरकार, काङ्ग्रेसको सरकार, माओवादीको सरकार, जेन्जीको सरकार, राप्रपाको सरकार, सबैको बन्न चाहिँ नि सक्छ।
हो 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 भन्ने अवस्था पनि आउन सक्छ नि। हो हो
तपाईँहरूले अहिले बोलेको जस्तै अभिव्यक्ति यदि त्यो बेला चाहिँ नि सबैले बोल्न थाल्यो भने के हुन्छ?
हो, दण्डहीनता कहाँ होइन, पराकाष्ठ हुन्छ दण्डहीनता।
हो त, त्यसै पनि
कसले मान्ने कानुन भन्ने हुन्छ? केपी ओलीले जस्तै भोलि केपी ओलीकै सरकार मानौ, तपाईँले भने जस्तै निर्वाचनबाट निर्वाचित भएर आयो भने अर्को पक्षले पनि केपी ओलीले हिजो यस्तो भनेको थियो म चाहिँ किन जाने भन्यो भने, आरोपित मान्छेले त्यो भन्यो भने कानुनी राज कसरी हुन सक्छ?
हो त, एकदम एकदम यो हो। मैले तपाईँलाई भनौँ जनकजी, यो गलत नजिर बसाउने काम गर्नुहुन्न।
हो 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 हो
हेर्नुहोस् होइन, हिजो तपाईँले त नजिकबाट राज्य सञ्चालनका चाहिँ नि सम्पूर्ण गतिविधिमा होइन नेतृत्व चाहिँ नि दिएर आउनु भएको हो।
हो
यसरी चाहिँ नि त्यो आवेशमा आएर बोल्न हुन्न। हेर्नुहोस्, फेरि यहाँ त कस्तो भयो भने के, यहाँ त यो सल्लाहकारहरू हुन्छ नि, जहाँ पनि जुनसुकै देशमा पनि हेर्नुहोस्, एउटा नेता राम्रो छ भने उसलाई भ्रष्ट चाहिँ नि बनाउने को हो?
हो हो,
त्यही व्यक्तिहरू हो कि।
वरिपरिकै हो, आसेपासेहरूले हो, सचिवालयभित्रकै टिमले।
यिनीहरूले हो, यिनीहरूले मुख्य व्यक्तिलाई बाहिरको अवस्था के छ जानकारी दिन्नन्, के जानकारी दिन्नन्, लुकाउँछन् होइन।
हो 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 हो
त्यो फिल्टर गरेर चाहिँ नि हजुर सब ठिक छ, बिग्रिने नै त्यही भएर हो कि। अहिले पनि हेर्नुहोस् त, अब गएर जहाँ बस्नु भएको छ त्यहीँको चाहिँ नि बासिन्दा पूर्व मन्त्री हेर्नुहोस् त हालत कस्तो, हेर्नुहोस् त, यो राम्रो होइन।
हो हो हो, महेश बस्नेत हामी जग्गा उपलब्ध गराउँछ केपीलाई भन्दैछन् अहिले त, हेर्नु।
हेर्नुहोस् यसरी हत्तेरीका के हो कुनै, अब होला उहाँहरूसँग चाहिँ नि होला सम्पत्ति होला, राज्य सञ्चालनमा बस्नु भएको छ होइन, उहाँहरूसँग त्यो दम होला, त्यो हैसियत होला, त्यो बेग्लै कुरा भयो होइन, दिन सक्नुहुन्छ, सयौँ रोपनी दिए पनि भइगयो। तर एउटा के भन्दाखेरि अभिव्यक्तिमा लगाम दिनुपर्छ।
हो हो
हेर्नुहोस्, अहिले पनि विभिन्न मञ्चमा ती पीडित के अरे त्यो मृत्युवरण गरेका विद्यार्थी भाइ बहिनीहरूको आमा बुवाहरू विभिन्न मञ्चमा न्यायको लागि रुँदै चाहिँ नि आफ्ना अभिव्यक्ति दिँदै हिँडिराख्नु भएको बेलामा, त्यस्तो दृश्य हामीले देखिरहेको बेलामा उहाँहरूको त्यस्तो अभिव्यक्ति आउँदा चाहिँ नि नागरिकले चाहिँ नि कुन रूपमा चाहिँ नि लिए होला?
हो हो हो, यस पीडितको आँसुले जेन्जीका त्यत्रा शहादत भएको छन्, उनीहरूको आँसुले पिरोल्नु पर्ने श्राप दिन सक्छन् होइन?
हो त, पीडित पोल्छ हेर्नुहोस् उहाँलाई। हो हो, गर्नु हुँदैन त्यस्तो कुराहरू होइन। अब के अरे छानबिन समिति बनिएको छ, तपाईँ चाहिँ तपाईँ दोषी हुनुहुन्न भने ठिक छ, छानबिन समिति के आयोगले हो भन्दै भइगयो।
होइन, जे हो त्यही कुरा भन्दा भइहाल्यो त होइन, किन आपत्ति?
हामी पनि बुझ्छौँ, बाहिरको व्यक्तिले बुझ्दैन, हामीले बुझ्छौँ।
हो
म पनि 29 वर्ष काम गरेर आएको, हामी बुझ्छौँ प्राइम मिनिस्टरको चाहिँ नि भूमिका हुन्न होइन, गोली चाहिँ नि हान्ने आदेश उहाँले दिन सक्नुहुन्न होइन, उहाँको आदेश चाहिँ नि पालना गर्नुपर्छ भने पनि हुन्न होइन, किनभने सिडिओ हो होइन, प्रत्यक्ष रूपले चाहिँ नि तपाईँको भिड नियन्त्रणको बेला होइन, तपाईँको दङ्गा फसादलाई कन्ट्रोलमा लिने बेला होइन, आवश्यकता अनुसार होइन, प्रक्रियागत चाहिँ नि भिड के अरे भिड नियन्त्रण गर्दाखेरि होइन सिडिओले नै हो आदेश चाहिँ दिने, त्यो हामीले बुझ्छौँ त्यो कुरा होइन।
हो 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 हो।
तर आयोग समक्ष फेस त गर्नु पर्यो नि त।
यहाँनिर जेन्जीहरूले जस्तो अब केपी ओली र रमेश लेखक तत्काल पक्राउ गर्नु भनेर जाहेरी दिने, फेरि त्यो जाहेरी चाहिँ होइन यो त आएको क्षेत्राधिकारभित्र पर्छ भनेर फेरि गौरीबहादुर कार्की नेतृत्वमा जुन आयोग बनेको छ त्यहाँ पठाउने, फेरि आयोगले होइन फौजदारी मुद्दामा त्यो अभियोग अगाडि बढाउनलाई प्रहरीलाई कुनै समस्या छैन, फेरि आयोगले प्रहरीलाई नै देखाउने, एक अर्कालाई पन्छाएर यिनीहरू जिम्मेवारीबाट यो के भइरहेछ तपाईँले देख्दाखेरि?
यो पन्छिने यो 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 चाहिँ नि पन्छिने जस्तो देखियो होइन।
हो, केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न प्रहरीलाई अहिले भन्नाले कसैले रोकटोक गर्न सक्छ सक्दैन?
हुन त आयोगले सक्दैन सक्दैन सक्दैन, सक्छ तर मैले तपाईँले पनि मलाई सोधेको
ए भन्नाले पक्राउ गर्न कुनै समस्या छैन प्रहरीलाई?
समस्या छैन, तर मैले तपाईँलाई सुरुमा के भने यो चाहिँ नि राज्यले दमन गरेको कुरो आयो नि त होइन, त्यसैको लागि आयोग बनेको हो होइन।
हो हो हो, मान्छे आयोगको प्रतिवेदन कुर्नु पर्यो त्यसो भए पक्राउ गर्न।
त कुर्दा राम्रो हुन्छ, कुर्दा राम्रो हुन्छ। जस्तो चाहिँ नि तपाईँले सुरुमा पनि भन्नुभयो नि, आइजी साहबले चाहिँ नि सेक्युरिटी ब्रिफिङको बेलामा होइन यो अवस्था अहिले अनुकूल छैन, आयोगको रिपोर्ट हेरौँ होइन, त्यो पनि एउटा चाहिँ नि बुद्धिमानी अर्गुमेन्ट हो कि होइन, त्यो पनि तर्क हो।
हो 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 हो, म डेटमा जान सक्छ त्यस। हो हो
किनभने राज्यले दमन गर्यो भनेको छ, त्यो बेलामा राज्यको कार्यकारी प्रमुखको रूपमा उहाँ हुनुहुन्थ्यो, गृहमन्त्री चाहिँ नि के अरे लेखकजी हुनुहुन्थ्यो होइन।
हो हो हो
अब उहाँहरू लाई नै सोधपुछ गर्नको लागि होइन, त्यसै गरेर तलसम्म कसको के भूमिका थियो भनेर सोधपुछ गर्नको लागि नै होइन, वास्तविक कुरा ल्याउनको लागि आयोग बन्या हो होइन।
हो, त्यही पहिल्याउनको लागि त आयोग बन्यो
त्यसले गर्दा यो एउटा पार्ट भयो होइन। त्यो हिसाबले यो फौजदारी प्रकृतिको यो चाहिँ नि मुद्दा भएको र त्यो मुद्दाको अनुसन्धान आयोगले गर्दैन भनेर पठाइदिनु भएको हो होइन।
मुद्दामा। हो
त्यो कुरो त ठिक पनि हो होइन। अब त्यसलाई चाहिँ नि पन्छ्याइयो भनौँ कि जे भनौँ, जुन अर्थमा लिए पनि हुन्छ होइन।
हो
तर चाहिँ नि के छ भन्दाखेरि आयोगको चाहिँ नि परिणाम होइन चाहिँ नि हामीले कुर्नै पर्छ होइन।
हो,
कुरेपछि उहाँहरूको चाहिँ नि दोषीको भागीदार मात्रा के कति छ त्यो अनुसार चाहिँ नि राज्यका कानुनहरू चाहिँ नि आकर्षित चाहिँ नि हुने हो होइन।
प्रतिवेदन हो हो हो।
त्यो बेला चाहिँ नि कुर्न बाँकी नै छ। अब उहाँहरूको पनि 1.5 महिना त नागिसक्यो जस्तो लाग्छ।
होइन, मन्त्री परिषदले पूर्णता पाएको छैन। अस्ति एकजना सञ्चारकर्मीले प्रधानमन्त्रीज्यू कहिले मन्त्री परिषदले पूर्णता पाउँछ भन्दाखेरि भइ त रहेको छैन भनेर आक्रोश रुखो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्री।
अब त्यही त अचम्म होइन हो।
हेर्नुहोस् त, पुरै तनावमा हुनुहुन्छ, अब काम गर्न सक्दिनँ भने जस्तो अवस्थामा पुगिसक्नु भएको जस्तो देखिन्छ उहाँ।
अब त्यसरी त्यस्तो प्रेसरमा रहेको जस्तो देखियो होइन। अब यो त के हो के जेनजीले आन्दोलन जे माध्यम भयो, जेनजी माध्यम भएको परिवर्तन जुन आयो त्यो परिवर्तनको लागि जेनजी माध्यम बन्यो, जेनजीकै चाहिँ नि निर्देशनमा सरकार बन्यो, जेनजीले नै चाहेको व्यक्ति प्राइम मिनिस्टर र मिनिस्टरहरू हुनुभयो होइन।
हो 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 हो
अब हेर्नुहोस् त अहिलेसम्म चाहिँ नि केले रोकिरहेछ?
हो
यो त गलत सन्देश गइसक्यो। जेनजीकै चाहिँ नि 10 जनाको मुखबाट 10 किसिमको कुरा आउँछ।
हो
एउटा चाहिँ नि समूहले त चाहिँ नि पार्टी नै खोलिसक्यो यति छोटो समयमा।
हो, पार्टी खोल्ने घोषणा गरिसक्यो।
एउटा कुरो म तपाईँलाई भन्छु, यी जुन नेताहरूले जसरी बोलिराख्नु भएको छ नि, यस्तै यस्तै कारणले उहाँहरूलाई बोल्ने ऊर्जा दियो के, किनभने उहाँहरू कडा रूपले जेनजीका भाइ युवाहरू सबै भनौँ न, अब त जेनजी पनि भएन, जेनजीका भाइ बहिनी र सम्पूर्ण युवाहरू एकजुट भएको भए कायमै रहन्थ्यो कि।
हो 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 हो, भन्नाले पुराना दलहरू यसरी कराउन चिच्याउन आँट गर्ने थिएन है।
सो कुनै हालतमा किन उहाँहरूलाई ऊर्जा भयो, ए केही रहन्छ
होइन, हेर्नु त गृहमन्त्रीको कुरा हेर्नुहोस् त, होइन अब हामीले ठुला नेतामाथि छानबिन सुरु गर्छौँ, अब पूर्व ऊर्जा मन्त्री त भागिसके, अरू नेताहरू पनि भाग्न खोज्दैछन्। गृहमन्त्रीबाट यस्तो अभिव्यक्ति आउनु राम्रो छ?
होइन, राम्रो होइन हो होइन।
सोमबार त घरमै देखिनुभयो ऊर्जा मन्त्री त, पहिलाको ऊर्जा मन्त्री दीपक खड्का म किन भाग्ने भनेर बोल्न थाल्नु।
जान त उहाँ चाहिँ नि जान त जा, अब एउटा त मिडियाले त कहाँसम्म पनि भन्यो भन्दाखेरि अमेरिकामा हुनुहुन्छ भने कस्तो सूचनाको स्रोत हो कि यो त एउटा बडा दुर्भाग्यपूर्ण छ।
हो, अमेरिका टेक्सास पुगेको छ भन्ने कुरा आइरह्यो।
हेर्नुहोस्,
अहिले फेरि के भन्नु भने मैले अन्तर्वार्ता दिँदा उहाँ बाहिर हुनुहुन्थ्यो, अहिले मैले अन्तर्वार्ता दिइसकेपछि यहाँ आउनु भनेर भन्नुहुन्छ फेरि हाम्रो गृहमन्त्रीहरू।
एउटा कुरो गृहमन्त्रीजीले एक दिन अगाडि भाषण दिनुभएको मलाई जहाँसम्म थाहा छ, एक दिन अगाडि भाषण दिनुभयो होइन, विदेशमा हुनुहुन्छ भन्नुभयो।
हो, सञ्चारकर्मीहरूसँग बोल्ने र हो हो
अब भारत पनि विदेशै हो नि होइन,
हो हो, भारतबाटै गएको भनेर भन्नुभएको छ भनेर दीपक खड्काले।
विदेशमा छ भन्नुभयो होइन अघिल्लो दिन।
हो हो,
त्यसको भोलिपल्ट बुद्ध एयरबाट उहाँ चाहिँ नि टिआइए आएको देखिन्छ होइन।
ए हो
त्यसले गर्दा विदेश त गएकै हो रहेछ त, भारत होस् कि जहाँ होस् त्यो हो।
हो, भारतको बाटो भएर गएको रहेछ।
तर एउटा कुरो उनी पनि भागिसके, अब अरू पनि भाग्ने सुरसारमा छन्। यस्तो कुरा भन्नुहुन्न, किनभने यो कुराहरूले अनुसन्धानलाई प्रभावित गर्छ के।
यस्तो तरिकाले दिनु चाहिँ राम्रो होइन, होइन? हो,
यो यस्ता कुराहरू बोल्दाखेरि अनुसन्धान चाहिँ नि प्रभावित हुन्छ होइन।
केपी ओली कानुनभन्दा माथि छैन भन्नुभएको छ उहाँले। यो क्रान्तिबाट आन्दोलनबाट जन्मेको सरकार हो, कम आएको नआएको भन्नुभएको छ, तर पर्फर्मेन्स केही देखिन्न।
अब एउटा कुरो अब 35 वर्ष
त्यही महरालाई मात्रै समात्ने हेर्नुहोस् है, पहिलाको गृहमन्त्री बालकृष्ण खाँड हुँदा पनि महरालाई समात्ने, रवि लामिछाने हुँदा नि महरालाई नै समात्ने,
हो त्यो मैले यही कुरो त्यही बेला मैले बोलेँ, किन महराजीबाट सुरुवात गरेको?
महरालाई मोहरामा बनाइएको छ।
महरालाई त बरु अन्तिममा समातेको भए हुन्थ्यो।
हो
दुईचोटि त उहाँलाई चाहिँ समातिसकेका छ, मुद्दा बयान पनि लिइसकेका छ होइन।
हो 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 भइसकेको छ।
उहाँको त बयान सायन सबै रेडी नै हो नि। उहाँहरूलाई त खालि समातेको भोलिपल्ट अदालतमा चाहिँ पेस गर्ने त हो नि।
हो
अदालत वा भन्सार ऐन जहाँ जहाँ जुन जुन कार्यालयसँग चाहिँ नि सम्बन्धित छ नि मुद्दा, त्यहाँ त्यहाँ बुझाउने मात्रै त हो नि।
हो हो मुद्दा चलाउन मात्रै बाँकी हो।
त्यो त त्यो बेलाको सरकारले रोकिदिया त हो नि दबाबमा होइन। अब अरूबाट चाहिँ नि सुरुवात गरिदिएको भए अझ राम्रो सन्देश जान्थ्यो। नगरेको त होइन नि, डेढ महिना भयो नाग्न थाल्यो नि होइन।
हो
अब अन्यले त 35 वर्ष चाहिँ केही गर्नु भएन, तपाईँ हामी चिर निद्रामा सुत्यौँ, लामो निद्रामा सुत्यौँ।
हो हो
उहाँले जे जे गर्नुभयो गलत, त्यो कुरालाई हामीले चाहिँ नि मौन समर्थन गर्दै आयौँ। अब उहाँलाई काम गर्न दिउँ न, 1.5 महिना त भएको छ, हेरौँ न उहाँहरू
होइन, गृहमन्त्री अहिले ओम प्रकाश अर्यालले यो काम लागेन, बरु रवि भए ठिक हुन्थ्यो, रविको खोजी भयो भनेर पनि सामाजिक सञ्जालमा आएको छ। रवि गृहमन्त्री भएको भए परिस्थिति उल्टो हुन्थ्यो, अर्को अवस्था आउँथ्यो होला।
होइन। हेर्नुहोस्, यो परिस्थिति चाहिँ नि अलि अप्ठ्यारो हो होइन, नर्मल अवस्था होइन,
अधिकारीजी तपाईँले देख्दा रविले भए ओली लेखकलाई पक्राउ गरिसक्थे यति बेला?
भएको भए भन्ने भयो होइन।
हो
अब उहाँहरूले पनि पक्राउ गर्दाखेरि होइन शान्ति सुरक्षाको अवस्थालाई पनि विश्लेषण गर्नै पर्छ होइन।
हो हो हो
अहिले तत्काल उहाँहरूलाई समात्ने हो भने जुन जाहेरी आयो नि, तपाईँले सोधेकै कुराको म जवाब दिइरहेको छु।
हो बालेन्द्र सुदान विरुद्ध नै जाहेरी छ
जुन मानवता विरुद्धको अपराध र राज्य विरुद्धको अपराध आएको चाहिँ नि जाहेरी आयो नि, के साँच्चीकै चाहिँ नि त्यस्तै काम चाहिँ नि भएको हो त?
अपराध। हो हो
जाहेरीमा उल्लेख भएको काम चाहिँ नि भएको हो त?
हो
त्यो पनि विश्लेषण गर्न जरुरी छ होइन।
हो हो हो
किनभने त्यहाँ त चाहिँ नि फौजदारी प्रकृतिको अपराध चाहिँ नि देखिएको छ।
हो हो
खालि यहाँ त के छ भन्दाखेरि प्राइम मिनिस्टरको निर्देशन के थियो त्यही कुरा त हो नि।
हो हो
सबै जनताले जान्न चाहेको कुरा के भन्दाखेरि त्यो घटना हुँदाखेरि सुरक्षाकर्मी जसरी परिचालन भयो होइन, जसरी त्यसरी चाहिँ नि के अरे क्षति भयो, त्यो क्षति गराउनको लागि उहाँले नै आदेश त दिएको होइन भन्ने नै हो नि।
हो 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 होइन, उहाँले यस्तो भन्नुभएको छ, अगाडि आदेश दिएको होइन, हामीले भन्नाले गोली चलाउन सुरक्षाकर्मीलाई आदेश दिएको छैन भनेर भन्नुभयो।
मेन कुरो त त्यो हो नि, चुरो कुरो।
तर अस्ति एउटा कार्यमा के भन्नुभएको थियो, फेरि सार्वजनिक सम्पत्ति त्यत्रो तहसनहस हुनेदेखि क्षति भएपछि हामीले गोली चलाउन बाध्य भयो भनेर बोल्नु भएको छ। यो के हो? यो फेरि
मैले यही कुरो तपाईँहरूलाई धेरै पटक भन्छु कि उहाँ मात्रै होइन के सबै नेपालका उच्च पदस्थ राजनीति गर्ने नेताजीहरूको अभिव्यक्ति सुन्नुहोस्।
दोहोरो कुरा गरिरहनु भएको छ केपी ओलीले। हो
एक घन्टा पनि एक घन्टा अगाडि बोलेको अभिव्यक्ति एक घन्टा पछि पनि टिक्दैन, बाजिन्छ, एकदम काटिन्छ, बाजिन्छ, काटिन्छ, गोताम एकदम त्यो मौसम अनुसारको ट्युनिक लाउनुहुन्छ उहाँहरूले होइन, मौसम अनुसारको चाहिँ नि ट्युनिक लाउनुहुन्छ।
हो बाजिन्छ होइन, दोहोरो कुरा गर्छन् यिनीहरू। हो ताक परे तिहारी नत्र गोतामी बनाएको छ। हो हो हो
त्यो छोडिदिउँ, उहाँहरूले एक घन्टा अगाडि के बोल्नुहुन्छ अहिलेको मात्रै होइन यो कुरा।
हो
हामी त्यो तिसौँ तीन दशकभन्दा बढीदेखि झेलिरहेछौँ, सुनिरहेछौँ है। खैर छोडिदिउँ। अब अहिले चाहिँ नि के छ भन्ने मैले तपाईँलाई अघि पनि भने, अब यो शान्ति सुरक्षाको अवस्था चाहिँ नि उहाँहरूकै गतिविधिको कारणले गर्दा होइन, उहाँहरूले जसरी अभिव्यक्ति चाहिँ नि दिइराख्नु भएको छ त्यसैको कारणले गर्दा पनि झन् डरलाग्दो अवस्था सिर्जना हुने हो कि हो जस्तो लाग्छ मलाई।
झन् जटिल बन्दै गएर बिग्रिँदै गइरहेको, खराब स्थिति भइरहेको। गृहमन्त्री ओमप्रकाश राईले फेरि भन्नुभयो ती दलहरूले त्यो हराएका र हतियार र गोली फिर्ता गर्नुपर्छ भन्नाले दलहरूले नि लगेको भन्ने उहाँलाई कसरी थाहा भयो? यो कस्तो अभिव्यक्ति? यो अलिकति अपरिपक्व अभिव्यक्ति होइन?
कसरी होइन, एउटा के छ भन्दा होइन, एउटा होइन उहाँको मनसाय के होला जस्तो मलाई लाग्छ भने है, अब भन्न के खोज्नु भएको थियो त्यसलाई चाहिँ नि अर्को शब्द नमिलेको हो कि जस्तो उहाँले अहिले जति पनि आन्दोलनकारीहरू चाहिँ नि सडकमा आएको देखियो नि, विध्वंस मचाएको देखियो नि, राजनीतिक दलहरूले के भनिरहेछ, यहाँ यो ठाउँ जलाउनमा तोडफोड गर्न यो पार्टी गयो, यो ठाउँमा हो नि, न्युजमै आएको छ नि त।
कहिले भाग्दैछन्, भाग्न खोज्दैछन् भन्नुहुन्छ। हो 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 आयो होइन। गगन थापाको कुरा गर्नुहोस् न, गगन थापाले हालै एउटा अन्तर्वार्तामा एमालेका सत्तामै रहेको दलको कार्यकर्ता चाहिँ मैले चिनेकै मान्छेहरू जो अगाडि निर्वाचन लडेको थिए ती मान्छेहरू मेरो घर आएर जलाएर रहेछन्।
हो त्यही त त्यो मैले भने नि, हो यहाँ यो दलका गए, यहाँ यो पार्टीका गए भन्ने कुरो चाहिँ नि छ नि होइन।
हेर्नुहोस् त, एकले अर्कालाई हो हो हो
अब यो उहाँले चाहिँ नि गृहमन्त्रीज्यूले त्यही कुरालाई लिएर होइन, सम्भवतः ती व्यक्तिहरूले कतै ती गएका व्यक्तिहरूसँग त हतियार छ कि भने त्यो मनसायले चाहिँ व्यक्त गरेको हो कि जस्तो लाग्छ मलाई।
हो हो त्यसलाई इङ्गित गरेर खोज्नु भएको नि हुनसक्छ। हो हो त्यो आशंकाले पनि बोल्नु भएको हुनसक्छ। हजुर, अब एआई को पैसा हो भन्ने हिसाबले देउवाले अस्ति बोल्नुभयो, कस्तो लाग्यो तपाईँलाई? यो एआई को पैसा हो, त्यत्रो मान्छेहरू गएका छन्, पैसा उडाइरहेछन्, बोराको भन्नाले त्यो देखाइरहेछन्, यो गन्जी टी सर्ट भरि पैसा बोकेर हिँडेका छन्, भिडियो देखिरहेछ।
यो पहिला
प्रहरीले एआई हो कि रियल भने कसरी छुट्याउँछ ठ्याक्कै भनिदिनुहोस् त।
जनकजी उहाँले त्यो भन्ने अवस्था कहाँबाट आयो? राज्यकै लापरवाहीले आयो।
कुटिएको चाहिँ रियल, पैसा चाहिँ अनरियल
सुन्नु न जनकजी, त्यो उहाँले जसरी भन्नुभयो नि पैसाको लागि, उहाँले त्यो भन्ने आधार तयार पारिदिएको राज्यले होला।
हो। हो, राज्यले हो है।
राज्यले किन भन्दा 23 गते त ठिक छ, त्यो पैसा चाहिँ नि के अरे 24 गते त्यो पैसा लिएको गनेको देखियो होइन, पृष्ठभूमिमा उहाँकै घर जस्तो देखिन्छ, घरै हो होइन।
हो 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 हो
अब एआईले बनाएको हो भने त्यो त छानबिन भइरहेछ होइन।
हो हो
मैले भन्न खोजेको राज्यको चाहिँ नि कमजोरी मैले कहाँ देखेँ भन्दा यो नोट हो भन्ने कुरा होइन, डलर, नेपाली रुपियाँ, विदेशी मुद्रा देखियो दृश्यहरूमा भनेपछि त्यो धन गैर कानुनी आर्जनबाट हो त भन्ने अनुसन्धान गर्ने निकाय त छ नि अहिले पनि हो।
मुद्रा हो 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 होइन, अनुसन्धान त गरिरहेको छ सम्पत्ति शुद्धिकरण विभागले।
मैले त्योभन्दा ढिलो गर्यो, मैले भनेको ढिलो गर्यो।
ए त्यही भएर त अहिले शङ्का उपशङ्का र त्यो आरोपितहरूले जे पनि बोल्न छुट भयो अहिले।
जस्तो 24 गते पैसा गनेको लुटेको लिएर भागेको देखियो, 24 गते रातिबाट त चाहिँ नि शान्ति सुरक्षा यो के अरे सेक्युरिटीको कमान्ड त आर्मीले लिइसकेको थियो।
हो लिएको थियो। हो
25 गते बिहान चाहिँ नि किन गएन?
हो
राजस्व अनुसन्धानको होस् कि जुनसुकै होस्,
त्यो सुरक्षित, त्यो ठाउँलाई सुरक्षित गर्न किन गएन?
हो तत्काल त्यो घटनास्थललाई 24 गते गएन, ओके ठिक छ, ठिक छ।
खुलम खुला छाडिदियो 4-5 दिनसम्म।
25 गते 24 गते नै राति आर्मीले चाहिँ नि सुरक्षाको कमान्ड सम्हालेपछि जान सक्थ्यो।
हो होइन, कङ्ग्रेस एकजना नेताले बोलेको छ नि, यो त अरबौँ होइन खरबौँ पैसा हुन सक्छ, मैले देखेँ उनी पनि गएर छन् 4 दिन पछाडि।
नभए हो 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 नभए ल ठिक छ, ल ठिक छ, 24 गते राति भएन, 25 गते जानुपर्ने होइन, तत्काल घटनास्थललाई सुरक्षित राखेर गयो कहिले?
मल्ल थरका एकजना नेता। हो
5 कि 6 गते।
हो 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 2 हप्ता पछाडि, झन्डै 1-1.5 हप्ता पछि।
हेर्नुहोस् रहन्छ प्रमाण तपाईँ नआउन्जेलसम्म राजस्व अनुसन्धान विभागका सरहरू वा अन्य सरहरू नआउन्जेलसम्म हामी जलेका नोट, बाँकी रहेका नोट हामी कहीँ जान्नौँ है, हामी यहीँ छौँ है भन्छ घटनास्थलले भन्छ भने प्रमाणले भन्छ म बसिरहन्छु तपाईँ नआउन्जेल।
हो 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 त्यही त, भन्दैन त्यो त, झन् लुट्ने काम भयो नि त्यहाँ त। हो
हो म यहीँ छु, नोट म यहीँ छु, तपाईँहरू नआउन्जेलसम्म म कहीँ पनि जान्न है।
हो मान्छे राज्यकै कमजोरी देखेँ यहाँ पनि, समयमै त्यसलाई सुरक्षित गर्न सकेन राज्यले।
हो मैले त्यही त भन्दैछु। हो भोलि ठिक छ, ठिक छ, काम गर्ने एक्सपर्टहरू कहाँ छन् होइन, खोज्नुपर्छ, ठिक छ।
हो त्यही भएर देउवाले यही भन्न थाले, बोल्ने ठाउँ पाए उनले। हो हो हो
तर घटनास्थललाई चाहिँ नि नियन्त्रणमा लिन त सकिन्थ्यो नि त, सकिन्थ्यो नि त।
हो हो
त्यसपछि बरु 5, 7, 10 दिन पछि नै अनुसन्धान सुरु गरे पनि अप्ठ्यारो केही हुन्थेन। त्यो त उहाँहरू के अरे राजस्व र सम्बन्धित को को निकायहरू जाने अघिल्लो दिनसम्म पनि नदीमा बालुवा चालेर त्यो सुन निकाल्छन् नि, केही पाइहाल्छ भनेर, त्यस्तै गरेर त्यहाँ चाहिँ नि पब्लिकहरूले कोट्याई कोट्याई हेरिरहेको थियो अघिल्लो दिनसम्म पनि।
होइन, यहाँनिर अधिकारीज्यू, अब यो कुरा तपाईँले गरिराख्दाखेरि कतिपयले यसरी पनि हेर्छन्, जस्तो हस्पिटलमै राजधानी बनाउने उनीहरूको अहिले पनि त्यो दबदबा छ यो कर्मचारी तन्त्र हरेकमा भने, त्यहाँ पनि सुरक्षाकर्मी राखेर नियन्त्रण पहिले लिएको भए यत्रो सामाजिक सञ्जालमा मिडियामा भाइरल भिडियो आउने थिएन र फेरि झन् अझै लुकाउँथ्यो कि भन्ने पनि आशंका त गर्ने ठाउँ छ नि फेरि, होइन?
हजुर हो, बन्यो पनि।
एउटा कुरा त त्यसरी पनि छ।
के भन्नुभयो अरे, के भन्नुभयो अरे?
मैले भन्नु खोजेँ जस्तो अहिले त देउवाले त्यो एआई भने पनि त्यत्रा भिडियोहरू सामाजिक सञ्जालमा मिडियाहरूमा आएको छ, त्यो त आम जनताले देख्न पाए।
आएको छ
तत्कालै पहिला नै सुरक्षाकर्मीले नियन्त्रण लिएको भए फेरि सेटिङमा चाहिँ लुकाउँथ्यो कि झन् लुका लुकाइ गर्थ्यो कि भने त्यो पैसा कहिल्यै नआउने अवस्था बन्थ्यो कि, यहाँनिर पनि शङ्का गर्ने ठाउँ त छ नि।
हो हो हो। तर मैले भने नि पहिलो दृष्टिमै
किनभने देउबाको परिवारले हेर्नु त घरमै त्यो अस्पतालमै नयाँ राजधानी बनाइदिए नि त्यहाँ राजा विभाग कर्मचारीले, अहिले पनि उनीहरूको हालिमुहाली सेटिङ त चल्दो रहेछ।
मैले त्यही भएर भन्छु नि, अहिलेको जुन त्यो सत्ताले विभिन्न जिम्मेवारीमा ल्याएका उच्च पदस्थ व्यक्तिहरूलाई तत्काल फायर गर्नु पर्थ्यो, फायर गर्नु पर्थ्यो।
हो हो हो
त्यो परराष्ट्र मन्त्रालयले त्यत्तिकै त गएन होला, उहाँहरूले नै राखेको व्यक्तिहरू होला।
हो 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 त्यही त, त्यही राजधानी विभाग उनकै कर्मचारी भएर त गरिदियो त।
पछि त हो त। अहिले केही त्यही भएर के जनताले यो सरकारलाई आलोचना गर्ने आधार किन बन्यो भन्दाखेरि अहिले पनि हिजोको सरकारले नियुक्ति गरेर हाली मुहाली गरेका व्यक्ति नै उच्च पदस्थ छन्।
हो हो
अहिले पनि खालि 11 जना राजदूत चाहिँ नि फिर्ता आउनुभयो, के कारणले आउनुभयो थाहा छैन होइन।
हो हो,
हुन त गभर्मेन्टले चाहिँ नि अब के अरे राम्रो नियत नभएकालाई हटाइयो भन्छ, त्यो खैर अब त्यो गभर्मेन्टले चाहिँ नि गर्ने काम हो, त्यो त जहिले पनि हो।
राम्रो पर्फर्मेन्स दिन सकेन भन्ने कुरा हो। तर गर्ने भए छिटो गर्ने के, ढिलो भयो मन्त्री परिषद 2 महिना हुन लाग्यो विस्तार हुन।
मैले अहिले पनि महत्त्वपूर्ण पदहरूमा रहेका प्रशासकहरू त्यही छन् हेर्नुहोस्
हो हो, होइन अहिले त्यो अख्तियार प्रमुख र निर्वाचन आयुक्त प्रमुख निर्वाचन आयुक्त हटाउने भन्ने कुरा मात्रै गरेका छन्, हटाउन सकेका छैन। यो के हो के हो निकायको भयो।
होइन। त्यो त संवैधानिक चाहिँ नि तपाईँको महाभियोग लगाउनु पर्छ होइन, त्यो संवैधानिक गाँठो छ त्यहाँ, त्यो गाँठो चाहिँ नि फुकाउनको लागि किनभने उहाँहरूलाई हटाउने बित्तिकै त कोर्टले चाहिँ नि रिस्टे गर्न सक्ने सम्भावना छ हो नि होइन।
हो हो हो, त्यही भएर पनि सरकार अगाडि बढ्न नसकेका हुन सक्छ। हो हो हो
किनभने त्यो त 5 वर्षको लागि हो नियुक्ति भएको, उनीहरूलाई हटाउन त महाभियोग लगाउनु पर्यो, महाभियोग लगाउने थलो छैन होइन।
हो, त्यही त, संसद छैन अहिले।
त्यसले गर्दा उहाँ मात्रै होइन भनेको मैले उहाँहरूलाई इङ्गित गर्न खोज्या होइन होइन। अब सरकारको कार्यक्षेत्र हो त्यो होइन, जे गर्ने, तर अन्य निकायका छन् नि, तत्काल चाहिँ नि हटाउनु पर्ने होइन होइन, तर छैन अहिले, उहाँहरू नै छन्।
हो हो, सरकारको उद्देश्यलाई साथ दिने खालको मान्छेहरू त ल्याउनु पर्यो।
हो सरकार नयाँ, के अरे पात्र नयाँ, नियत नयाँ, काम गर्ने तौर तरिका नयाँ, तर सरकारी संयन्त्र हिजोकै सिस्टमको छ होइन।
हो हो, नयाँ हुन पर्यो नि, पुरानै। हो हो
जेसुकै भए तापनि पुराना नेताहरूलाई अहिलेको गतिविधिको बारेमा सूक्ष्म जानकारी त उहाँहरूले दिइराख्नुहुन्छ होला, अनि नेताजीहरूलाई पनि बोल्ने खुराक पनि पाउने भयो।
हो, त्यही भएर त अहिले अब संसद विघटनका विरुद्ध पनि सर्वोच्चमा रिट परिसकेको छ, दर्ता भइसकेको छ। 12 गते संसद पुनर्स्थापित भइहाल्छ भन्ने हिसाबले पनि बोल्या हुने कि हेर्नुहोस् त, संसद पुनः त नहोला भन्न सकिँदैन नि यस्तै तरिकाले।
हो, सकिँदैन, अब सकिँदैन, तर चाहिँ नि भइहाल्यो भने, हुन त मैले कोर्टको क्षेत्राधिकारमा भएको विषयमा बोल्न चाहेको होइन होइन, तर भइहाल्यो, यदि सोचौँ भइहाल्यो भने अवस्था के होला?
हो हो हो,
त्यही पात्रहरू सत्तामा चाहिँ नि फर्किने अवस्था हुने होइन, अनि के होला?
त्यही काङ्ग्रेस एमाले फेरि सरकार बनाएर त आयो नि, फेरि विद्रोह नजन्मेला भन्न सकिँदैन।
हो, त्यसपछिको अवस्था होइन। देश त चाहिँ नि कहाँ जाला कहाँ जाला, उहाँहरूको दल पनि लास्टै ड्यामेज हुँदैन, के हुन्छ के हुन्छ हेर्नु, मुलुक चाहिँ नि कुन अवस्थामा जाला होइन।
हो हो, सरकार नागरिकको अभिभावक बन्न सकेन होइन। हेर्नु त एउटा इजरायलले आज 2 वर्ष भन्नाले विपिन जोशीको विषयमा उसले पनि आफ्नो तरिकाले पहल कदमी गरेको थियो होला, तर सरकारको पहल कदमी कूटनीतिक जुन ढङ्गको पहल कदमी हुनुपर्थ्यो त्यो हुन सकेन होला। सब त आयो, तर इजरायल सरकारको राजदूत अब भन्नाले नेपालका लागि इजरायली राजदूत पुरै घरमै पुगेर आश्वासन दिए, माफी गरे भन्नाले हामीले विपिन गुमायो, तर उनीहरूले चाहिँ अपनत्व ग्रहण गरे, त्यति एक ढङ्गले रेस्पोन्सिबल जिम्मेवारी वहन गरे क्या होइन।
एकदम हो, एकदम एकदम हो, एकदम। किनभने के अरे
सरकार भएको अनुभूति भन्नाले त्यो कति एक ढङ्गले अपनत्व लिएर जिम्मेवारी पनि देखायो क्या उनीहरूले।
हो, यही विषयको बारेमा पनि अलिअलि होइन, त्यो विपिन जोशीको
हो, तर यहाँ त केपीएललाई 22 जना त्यत्रो 78 जना मरे पनि केही मतलब छैन।
छैन।
ए यो हाउ सरकार भन्छ,
इजरायली राजदूत त उहीँ पनि गए, महेन्द्रनगरै छन्, महेन्द्रनगर हिजै जानुभएको छ क्यारे उहाँ पनि, हो है, जानुभएको छ।
घरै पुगे, मैले त्यही भन्नु हो, कञ्चनपुरै पुगे। हो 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 हो
त्यसरी चाहिँ नि गम्भीरताका साथ लिन्छन् हेर्नुहोस् त।
हो हो, विदेशीहरूले हो आफ्नो नागरिक जस्तो मान्छेलाई
अब हाम्रो देश हेर्नुहोस् त, हेर्नु त, त्यसलाई त्यो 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 नागरिकलाई नागरिक, त्यो व्यक्तिलाई नागरिक सरह चाहिँ नि हैसियत चाहिँ नि दिए होइन।
हो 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 हो
मैले यो बारेमा हिजो कान्तिपुरमा पनि बोलेको थिएँ होइन, त्यो गम्भीरता देखाएको हो नि गभर्मेन्टले होइन।
हो हो, होइन गभर्मेन्टले अभिभावक त नागरिकप्रति आफ्नो नागरिक नभए पनि उसको देशमा काम गर्न आएको भएर आफ्नै नागरिक सरह व्यवहार गर्यो,
हो हो त हो, तर हाम्रो त यहीँ भटभटी त्यस्तो चाहिँ नि विद्यार्थीहरू ऐया पनि बोल्दैन, सत्ता गुमेको छटपट्टि एकदम ठ्याक्कै त्यही होला।
तर केही भन्दैन, त्यतातिर बोल्नु छैन, आफ्नो सत्ता गुमेको छटपट्टि मात्रै।
मैले हिजो पनि भनेको थिएँ एउटा मिडियामा, उहाँहरू 15 दिन पनि बाहिर बस्न सक्नुहुन्न।
हो हजुर,
हेर्नुहोस्, सत्ताको छटपट्टि, सत्ताबाट हटेको छटपट्टि, यो त चाहिँ नि हिजो पनि थियो, आज पनि छ होइन। यो त अब त परिवर्तन हुनु पर्यो नि त, अब त परिवर्तन छ नि, हुनु पर्यो।
हो,
हिजो पनि देख्यौँ होइन, उहाँहरू रहँदासम्म पनि देख्यौँ, अब त परिवर्तन चाहिँ नि हुनु पर्यो नि त।
आसेपासेले ताली बजाउला तर आम जनताले अब स्वीकार्दैन यिनीहरूलाई होइन।
हो, र एउटा मैले अघि पनि भने नि, हेर्नुहोस्, यो अवस्था सबै पार्टीका नेताजीहरू होइन यसरी जसरी बोलिराख्नु भएको छ नि, घटना भएको 1.5 महिना पनि भएको छैन, उहाँहरूलाई बोल्ने धरातल हामीले नै दियौँ कि युवा भनेका जम्मै आश गरिएका नेता युवाहरू सबैको मुख चाहिँ नि विपरीत ध्रुवतिर छ।
हो हो
हेर्नुहोस्, कोही एक आपसमा मतैक्यता छैन।
हो हो, हो,
होइन, कोही कता छन्, कोही उत्तर दक्षिण, त्यो एकदम पोलराइजेसन छ, उहाँहरू नै ध्रुवीकृत छन् है।
त्यही भएर त उद्देश्य प्राप्ति गर्न सकेका छ।
त्यही भएर उहाँहरू चाहिँ बोल्न सकिराख्नु भएको छ,
त्यही जेनजी युवाहरू एक नहुँदा त अरूले टाउको उठाए।
टाउको उठाइरहेछ। अब मैले त्यही भएर भन्छु नि बेला बेलामा जेनजी युवा मात्रै होइन, अब अन्य सबै दलका पार्टीका स्वतन्त्र नागरिक युवाहरू एक हुनु पर्यो कि। अब पनि तपाईँको हातबाट कमान जाँदैछ। हेर्नुहोस्, मैले भन्छु नि बेला बेलामा तपाईँहरू एक नभएको कारणले गर्दा तपाईँको हातबाट हिजो आन्दोलनको कमान्ड जाँदैछ।
हो हो हो। अब अन्त्यमा श्रम संस्कृति पार्टी दर्ता गराएर हर्क साम्पाङ घर फर्के, धरान उपमहानगर मेयर। अब श्रम अनिवार्य शर्त विकासको लागि भन्दै हिँडेका छन्। बालेन रक्षात्मक भन्दा बालेनलाई लुसिफर डार्क इनर्जीबाट उत्पत्ति भएको भन्ने हिसाबले केही विश्लेषक उनलाई भन्दाखेरि उनी अलिकति रक्षात्मक बन्ने अवस्था आएको छ। तर हर्क साम्पाङको चाहिँ अलिकति चर्चा र लोकप्रियता बढेको जस्तो पनि देखिएको छ। माटोमा रमाउनुपर्छ, श्रम गर्नुपर्छ भन्ने सन्देश साथ उनले पार्टी श्रम संस्कृति पार्टी पनि खोलेका छन्।
अहिले
कसरी हेर्नुमा चाहिँ यो पार्टीको भविष्य कस्तो देख्नु भएको छ?
मलाई पहिला पहिला यिनी हर्क साम्पाङ मलाई त्यति ठिक लाग्थेन है।
हो
मलाई हर्क साम्पाङजी पहिला चाहिँ त्यति ठिक लाग्थेन, यी कस्तो मान्छे हो, पोलिटिकल गर्न आए, राजनीति गर्न आएपछि त राजनीति संस्कार है, संस्कारित पनि त चाहिँ हुनुपर्छ जस्तो लाग्थ्यो।
ए ए हो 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 हो
तर त्यही बेला ठ्याक्क मैले उहाँको बारेमा त्यो धारणा बनाइरहँदा यता बालेनको चाहिँ नि हाई हाई थियो होइन।
हो
मैले साम्पाङजीको बारेमा त्यो धारणा बनाइरहँदा यता चाहिँ नि हाई हाई थियो।
हो बालेनको लोकप्रियता चुलिएको थियो। हो
तर आजको दिनमा म आएर के भन्छु दावाका साथ भने तिनी चाहिँ नि मेरो त्यो धारणा गलत रहेछ।
हो ए
किन श्रम गरेर त देखाइदिया छन् नि, टाई पनि उहाँले ला छैन, कोट पनि ला छैन, स्याउ काट्ने खालको चाहिँ नि आइरन भएको पाइन्ट पनि उहाँले लाउनु भएको छैन, चम्किलो पलिस गरेको जुत्ता पनि लाउनु भएको छैन।
हो हो जुत्रो झाम्रो भएर हिँड्ने अनि मजदुर जस्तो भएर काम गर्नुभएको छ।
जनताले खोजेकै त्यही हो।
हो
एक पैसा सरकारसँग चाहिँ नि नलिकन चाहिँ नि के अरे श्रमदान गरेर चाहिँ नि हिँडिराख्नु भएको छ।
हो हराभरा बनाउनु भएको छ उहाँले खोला किनारहरू।
अहिले त मैले सोध्छु बेकार, उहाँको बारेमा मैले सुरुमा राखेको धारणा म ठिक रहन्छु जस्तो लाग्छ कि। त्यसले गर्दा खै उहाँको बारेमा त मैले नै राम्रो बोल्ने त सुरुमा त म पनि हो, अहिले पनि म भन्छु आर्थिक हिसाबले उनी ठिक देखिन्छन्, तर त्यो मात्रै सम्पूर्ण होइन रहेछ।
बालेन चाहिँ रहस्यमय देखियो होइन त है? हो हो होइन, नेतृत्व गर्ने, देश बनाउने त आँट गरेर अगाडि सर्नु पर्यो नि, पछाडि स्ट्याटसको भएर त शासन चल्दैन नि, देश बन्दैन।
खालि हो सोसियल मिडियामा होइन दुई लाइन चाहिँ नि फ्याँकेर कोही व्यक्ति चाहिँ नि अबका दिनमा हिरो बन्न सक्ने अवस्था मैले देख्दिनँ। हेर्नुहोस्,
के हर्क साम्पाङ जस्तै पार्टी खोलेर अगाडि बढ्नु पर्यो, आउनु पर्यो, आँट गर्नु पर्यो, अगाडि आउनु पर्यो।
हो यस करेक्ट, आउनु पर्यो, आँट गर्नु पर्यो, तर खोइ अहिलेसम्म पनि उहाँ खुल्नु नै भएको छैन कि के हो के हो बुझ्नु कसैले बुझेकै छैन उहाँलाई। उहाँका नजिकका उहाँ पनि फेरि त्यही दुई चारजना चाहिँ सँग चाहिँ घेरिएर रमाउने खालको रहेछ व्यक्ति।
हो होइन, नेता भने त जनतासँग साक्षात्कार गर्ने, मतदाता साक्षात् गर्ने, उहाँ त कोहीसँग बोल्नुहुन्न, आफ्नै आसेपासे बाहेक।
हो अहिले मेरो अभिभावक, म वार्ड नम्बर 4 मा छु, मेरो अभिभावक त उहाँ हो नि।
हो हो हो
वडाबाट समस्या समाधान भएन भने म जाने कहाँ?
हो हो
मेयर नि। हिजोका दिनमा त मेयरलाई त एकछिन कुरेर व्यक्तिले भेट पाउँथ्यो, एकछिन है पख्नुहोस् है, मैले हिजो कि अस्ति मात्रै एकजना उच्च पदस्थ व्यक्ति उहाँलाई भेट्न जानुभयो।
हो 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 ए
उच्च पदस्थ हो कि को, अलिअलि म चाहिँ नि कन्फ्युज भएँ, पिएसँग चाहिँ नि उहाँले भेट्नुभयो।
ए
मेयर साहब कहाँ हुनुहुन्छ भन्दा उहाँ अहिले व्यस्त हुनुहुन्छ, नाम टिपाउनुहोस् न, नाम पनि त्यो पिएले होइन अर्को पिएलाई फेरि नाम टिपाउन पनि मलाई होइन, मैले तपाईँको समस्या सुने, अर्को हुनुहुन्छ उहाँलाई नाम टिपाएर जानुहोस्।
ए नाम के भन्नु फेरि अर्को भने चाहिँ भेट्न अपोइन्टमेन्ट लिन पनि यति गाह्रो, तर धुलो हिलोमा भेटिन्छ अर्को साम्बालाई, बाटोमै भेटिन्छ, काम गरिरहेको।
हो हो एकदम जहाँ पनि उपलब्ध। सुन्नु न, अर्को पिए हुनुहुन्छ उहाँलाई नाम लेखाएर जानुहोस्, अब भेट चाहिँ नि कुन दिन हुन्छ उहाँले नै तपाईँलाई फोन गर्नुहुन्छ।
ए
ल हेर्नुहोस्, जनप्रतिनिधि
हेर्नुहोस् त, यत्रो
डिक्टेटर शासक भएको देशमा पनि यो अवस्था हुन्न।
यति यति धेरै गाह्रो हुँदैन भेट्नलाई होइन।
तपाईँ इतिहास पढ्नुहोस् न,
राप्रपामा म अलिकति कुरा छ, राप्रपाको यहाँ पार्टी कार्यालय भत्किँदै थियो भन्नाले त्यो नक्सावादको विषयमा अलिकति समय अगाडि होला।
यहीँ छ।
मैले भन्नु चाहिँ राप्रपा केन्द्रीय नेताहरू महामन्त्री डाक्टर धवल शमशेर राणा सहितको टिम गयो, तर बालेनले भेट्नै दिएनन्।
ल हेर्नुहोस् त, अब त्यो जनप्रतिनिधि मेयरको त ढोका त जहिले पनि राउन्ड the clock खुला हुनुपर्छ।
ल भन्नाले एउटा सांसदलाई मेयरले नभेट्ने, भद्रकुमारी घलेले पनि हेर्नु पाउनु भयो, त्यत्रो शिक्षा सदन खोलेर बसेको मान्छे
हो हो, म यो कुरो मैले जुन तपाईँलाई भने नि अस्ति 3-4 दिन अगाडि के हो कि को व्यक्ति हो है, अहिले मैले ठ्याक्कै ठम्याउन सकिनँ।
हो
अब जनप्रतिनिधिको चाहिँ अवस्था यो छ, म कहाँ जाऊँ त?
होइन। गुनासो त उहाँले त सुन्नु पर्यो नि, प्रधानमन्त्री त डाइरेक्ट गुनासो भनेर त्यो टेलिफोनबाट जोडिन्छन् भने यिनी त मेयर हुन्, एउटा 753 मध्ये एउटा स्थानीय निकायको प्रमुख मात्रै हुन् नि बालेन।
मेरो हिजो हो के अरे केपी ओलीजी लक्षित एउटा चाहिँ नि स्ट्याटस हालेका थिए मेयर बालेनले, मलाई त मन परेन।
हो हो
त्यस्तो त्यो तहको व्यक्तिले राजनीति गर्दैन।
सधैँ दुश्मनी पनि राम्रो होइन। बालेनबाट राजनीति सम्भव छैन जस्तो देखियो।
त्यस्ता अभिव्यक्ति दिने व्यक्तिले जेसुकै होस् नि, केपी ओलीजीको राम्रो बानी पनि होलान् होइन, त्यो छोडिदिउँ होइन, तर त्यसरी चाहिँ बालेनजीले हिजो चाहिँ नि जुन मैले हेरेको थिएँ है, त्यो मलाई त्यो तुच्छ, त्यो कसैले पनि त्यस्ता शब्दहरू चाहिँ प्रयोग गर्दैनन्।
हो,
हेर्नुहोस्,
रवि लामिछाने बरु राजनीतिक संस्कारको हिसाबले उत्तम देखिए होइन, भन्नाले विरोधीहरूलाई कहिले गाली गर्दैनन्, बरु जनतासँग साक्षात्कार हुन्छन्, प्रश्नहरूको जवाफ दिन्छन्।
यिनीभन्दा हो, त्यो अर्थमा चाहिँ तिनी ठिक छन्।
हो, रवि लामिछाने खुलम खुला छन्, ओपन छन् है।
रवि लामिछाने त्यो भेट्न खोज्छन्, भेट्न आउनेसँग
हो, प्रश्नबाट पनि भाग्दैनन् उनी।
उहाँले गल्ती नै गरेको बारेमा कसैले प्रश्न सोध्यो भने उनी आफू चाहिँ नि स्केप नगरिकन एटलिस्ट जवाबसम्म चाहिँ नि दिन्छन् कि।
हो, जवाफ दिन्छन्।
त्यही हो।
यति जिम्मेवार छन्, तर बालेन केही पनि देखिएन।
नेता भनेको नेताको एउटा विशेषता के हुनुपर्छ भने क्यारेक्टर, मोरल क्यारेक्टरमा अडिनु सक्नु भनेको के भन्दाखेरि तपाईँको जुनसुकै प्रश्न आफूलाई सोध्छ भने पनि फेस गर्ने त्यो ल्याकत चाहिँ नि जवाबदेहिता चाहिँ नि राख्नुपर्छ।
जवाफदेही हुनुपर्ने, त्यो चाहिँ रवि लामिछानेमा छ।
त्यो देख्छु मैले पनि।
हस्, महत्त्वपूर्ण संवादको लागि पूर्व डिआई साहब यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.